स्वच्छ, सभ्य, समृद्ध म्याग्देको आधार कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल नारासहित द्रुत गतिमा विकास भइरहेको गाउँपालिका हो म्याग्दे। तनहुँको मानचित्रमा झन्डै झन्डै मध्यभागमा अवस्थित यस गाउँपालिका प्राकृतिक सौन्दर्य, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलका दृष्टिले आकर्षक गन्तव्य हो। आफै शङ्खघण्ट बज्ने अलौकिक विशेषता भएको किलचोकको अकला मन्दिर, भगवान शिवजीले बास बसेको सिद्धेश्वर गुफा, मनमोहक कान्छी बाराही झरना लगायतका स्थलहरू यस गाउँपालिकाको धार्मिक एवं ऐतिहासिक महत्वका सम्पदा हुन्। यहाँको हर्कपुर र मनपाङबाट देखिने सूर्योदय तथा सूर्यास्तका साथै मनोरम हिम श्रृङ्खला सहित विभिन्न दृश्यले पर्यटकको मन नै लोभ्याउने गर्दछ। साथै यहाँको सुन्तला खेती र मौरी पालन कृषि पर्यटनका लागि आकर्षक गन्तव्य बनेको छ। यस्तै रुखमाथि बनाइएका काठको घर ट्री हाउसले पनि पर्यटकको ध्यान खिचेको छ। प्राचीन समयमा यस क्षेत्रमा मेघदह नामको तलाउ रहेको र उक्त शब्द अपभ्रंश भएर म्याग्दे भएको भन्ने जनश्रुति रहेको जानकारहरू बताउँछन्। जामुनेको दभुङबाट सुरु भएर छाङ र मनपाङको सीमारेखा हुँदै शुक्ला गण्डकी नगरपालिकाको दोभान पुगेपछि सेती नदीमा समाहित भएको एउटा प्रख्यात खोलाको नाम हो म्याग्दे। यसै खोलाको नामबाट पछि गाउँपालिकाको नाम म्याग्दे राखिएको हो। तनहुँको साबिकका गाविसहरूमध्ये छाङ, जामुने र मनपाङ गाविसलाई समायोजन गरी म्याग्दे गाउँपालिका बनाइएको हो। 7वटा वडा रहेको यस गाउँपालिकाको क्षेत्रफल 115 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा ब्यास नगरपालिका, पश्चिममा भीमाद र शुक्ला गण्डकी नगरपालिका, उत्तरमा शुक्ला गण्डकी र ब्यास नगरपालिका र दक्षिणमा भीमाद नगरपालिका र रिसिङ गाउँपालिका रहेका छन्। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार यस गाउँपालिकाको जम्मा जनसङ्ख्या 23,578 रहेको छ भने साक्षरता 82.16% रहेको छ। यहाँको ऐतिहासिक एवं धार्मिक सम्पदाहरूले यस गाउँपालिकाको पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गरिरहेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ।
पर्यटकीय स्थलको सम्भावनालाई मध्यनजर राखेर हामीले कृषि पर्यटन र पूर्वाधारलाई केन्द्र भागमा राखेर हामी नारामै सीमित राखेका थियौँ म्याग्दे गाउँपालिका परिचय गराउने सन्दर्भमा। यो सन्दर्भलाई हेरेर हामीले खास गरी चाहिँ पर्यटकको होमस्टेलाई व्यवस्थित गर्ने मानुङ बर्च्याङको होमस्टे व्यवस्थापन, त्यसै गरी मनपाङको होमस्टे, त्यसपछि हर्कपुर डाँडागाउँ होमस्टे र छाङगैराको होमस्टेको चार ठाउँमा चाहिँ हामीले चाहिँ यो होमस्टेलाई व्यवस्थापन गर्ने र तालिममा लिने, उहाँहरूलाई सहभागी गराउने, उहाँहरूलाई चाहिँ विभिन्न अवलोकनमा लाने गरिकन हामीले उहाँहरूलाई चाहिँ अगाडि बढाएका छौँ। र यो अगाडि बढाउने सन्दर्भमा मानुङको होमस्टे चाहिँ मानुङ बर्च्याङको होमस्टे अलिक अगाडि बढिरहेको छ र मलाई लाग्छ तनहुँ हाइड्रोले हाम्रो यो दमौलीदेखि भीमासम्मको भागमा तलामान बनाएको सन्दर्भमा त्यसले चाहिँ हाम्रो पर्यटकीयहरूलाई अन्तर्राष्ट्रिय रूपमा आउने पर्यटकलाई समेत त्यसलाई आकर्षण गर्ने गरी त्यहाँ लान सकिने अवस्था हामीले देखेका छौँ।
सांस्कृतिक पर्यटनको समेत जीवन्त अनुभूति गर्न म्याग्दे गाउँपालिका एक उत्तम गन्तव्य समेत हो। यस गाउँपालिकामा मगर, गुरुङ, ब्राह्मण लगायत विभिन्न जात जातिको बाहुल्यता रहेको छ, जसका कारण यहाँको संस्कृति, सम्पदा लगायतबाट पनि पर्यटक आकर्षित गर्न सकिने बताउनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे।
महत्त्वपूर्ण कुरा भनेको हाम्रो संस्कृति हो। म्याग्दे गाउँपालिकामा विभिन्न किसिमका जनजातिहरू जस्तै मगरहरूको बाहुल्य सङ्ख्या छ, गुरुङ, कुमाल, त्यस्तै लगाएर अरू अब ब्राह्मण, छेत्री लगायत विभिन्न किसिमका जात जातिका आफ्नै चाहिँ वेशभूषाहरू, आफ्नै रीतिरिवाजहरू, आफ्नै संस्कृतिहरू छन्। तिनलाई पनि हामीले प्रमोट गर्न सकियो भने आन्तरिक पर्यटन, बाह्य पर्यटन पनि भित्र्याउन सकिने सम्भावना छ।
गाउँपालिकाले पर्यटनलाई थप विकास गर्नको लागि विभिन्न पूर्वाधारहरू निर्माण गर्ने, सडकलाई व्यवस्थित गर्ने, सम्पदा एवं पुरातात्विक क्षेत्रहरूको पहिचान तथा सम्वर्धन गर्ने लगायतको काम तीव्र गतिमा गर्दै आइरहेको छ। कृषि, पशुपालन जस्ता व्यवसायलाई प्रवर्धन गर्दै अनुदान सहितको कार्यक्रम यस गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। गाउँपालिकाको स्थानीय पर्यटन प्रवर्धनका लागि होमस्टेले समेत सहयोग पुर्याउँदै आएको छ। यहाँ सञ्चालित वर्च्याङ होमस्टे, गैरा मगर सामुदायिक होमस्टे, हर्कपुर होमस्टे, मनपाङ होमस्टे यस गाउँपालिकाका मुख्य होमस्टेहरू हुन्, जसबाट गाउँपालिका नै पर्यटनको नमुना गन्तव्यको रूपमा अघि बढ्दै गएको छ। गाउँपालिकाले पर्यटनलाई लक्षित गर्दै पूर्वाधारको तीव्र गतिमा विकास गर्दै लगेको छ।
हालै मात्र प्रशासकीय भवन निर्माण सम्पन्न गरेको यस गाउँपालिकाले चालु आर्थिक वर्षमा सम्झौता भएका 95% कार्य सम्पन्न गरिसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी बताउनुहुन्छ। साथै पालिकामा 10 शैय्याको अस्पताल छिट्टै सञ्चालनमा ल्याउने तयारी छ। गाउँपालिकाले ल्यान्डफिल साइट, सभा हल लगायतका पूर्वाधार समेत बनाएको उहाँ बताउनुहुन्छ।
भौतिक पूर्वाधारको हिसाबले चाहिँ पहिलो त यही गाउँपालिका प्रशासनिक भवन सम्पन्न भएको छ अहिले। यो करिब 2 वर्ष पहिलाको पुरानो ठेक्का अन्तर्गतको काम अहिले सम्पन्न भएर हामी चाहिँ वैशाखको 3 गते उद्घाटन सरेका छौँ। त्यस्तै गरी 10 शैय्याको अस्पताल थर्पु अस्पताल अन्तिम चरणमा छ। हामी चाहिँ सके यही आर्थिक वर्ष असारभित्र नभए चाहिँ भदौभित्र सम्पन्न गरेर त्यसलाई सर्नेछौँ। सभा हल पनि बनाएको छ, 6 करोडको ठेक्कामा लगेको सभा हल छ, त्यो पनि सम्पन्न अन्तिम चरणमा छ। सँगसँगै यहाँ ल्यान्डफिल साइट सम्पन्न भइसकेको छ। वडा कार्यालयहरू विगतका पुरै सम्पन्न भयो, यो वर्ष थिएन। र बाटो प्रदेशसितको समपूरकमा बाटो ढलानका कामहरू पनि सम्पन्न भएको छ र अनि सानातिना वडा स्तरीय पूर्वाधारदेखि लिएर अन्य पूर्वाधार पनि रेगुलर सम्पन्न भएको छ। हामी चाहिँ भौतिक प्रगतिको हिसाबले भुक्तानी दिन बरु पैसा रोकिएला जस्तो छ, काम चाहिँ पुरै सम्पन्न हुने अवस्था छ।
यसैगरी गाउँपालिकाले प्रमुख सडक विस्तार, स्तरोन्नति तथा कालोपत्रे गर्नमा विशेष जोड दिएको छ। पालिकाले उत्पादित वस्तुहरूको गुणस्तर लामो समयसम्म कायम राख्न तथा उत्पादित वस्तु बिग्रनबाट जोगाउन चिस्यान केन्द्र सञ्चालनमा ल्याएको छ। यस्तै मानव स्वास्थ्यको सुधारतर्फ गर्भावस्थामा रहेका महिलालाई निशुल्क भिडियो एक्सरे, बिरामीलाई निशुल्क रूपमा अस्पतालसम्म लैजानका लागि 2वटा एम्बुलेन्स सञ्चालन र 10 शैय्याको अस्पताल निर्माण जस्ता काम भइसकेको छ। यस्तै एक घर एक धाराको अभियानसहित गाउँपालिकाले हरेक घर घरमा धारो विस्तार गर्दै आइरहेको छ। एकीकृत घुम्ती शिविर मार्फत जनताको घर घरमा सेवा प्रदान गर्दै आइरहेको छ भने किसानलाई प्रोत्साहित गर्न अनुदान, गाई र भैँसीको निशुल्क बीमा सहित सुत्केरी भत्ता, हलगोरु पोषण जस्ता कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। साथै यस पालिकाले शिक्षामा विद्यार्थीहरूको सहज पहुँचका लागि स्कुल बस अनुदानमा उपलब्ध गराएको छ।
मेरो योजना भनेको पहिले चुनावको घोषणापत्र पनि मैले भनेको थिएँ, समृद्ध र सुखी म्याग्देवासी बनाउने पहिलो कर्तव्य मेरो हो। त्यस अनुरूप मैले अघि भनेका कार्यक्रमहरूलाई निरन्तरता दिने र नयाँ ढङ्गले म्याग्दे गाउँपालिकाभित्रका आम जनतालाई स्वच्छ प्रशासन, स्वस्थ प्रशासन, आर्थिक गतिविधिमा पनि स्वस्थता प्रदान गरेर हामी जनताको सेवक हो, हामी मालिक होइन, जनताको सेवक हो भन्ने हिसाबले हामीले काममा अगाडि बढाउनु जरुरी छ। त्यो हिसाबले चाहिँ हाम्रो पालिकाको तर्फबाट हामीले अगाडि बढाएका कामहरू चाहे पूर्वाधारको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा, मैले अघि भनेका सबै कुराहरूलाई हेरेर चाहिँ आम म्याग्देवासीलाई हामी विदेशमा जानु पर्दैन, हामी हाम्रो देशमा बसेर देशभक्तिको भावनाले हामीले बसेर नेपाललाई एउटा स्वर्गको रूपमा लान सकिन्छ। म्याग्दे गाउँपालिकाले त्यसलाई एउटा नमुनाको रूपमा, उदाहरणीय रूपमा त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने योजनाका साथ आम म्याग्देका युवाहरूलाई जो मेहनत गरेर बाँच्नुहुन्छ उहाँहरूलाई चाहिँ आकर्षण ल्याउने सुन्तला खेतीको प्रबल सम्भावना छ, हामीले त्यही काममा लागिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। माछा पालनको सन्दर्भमा, मङ्गुर पालनको सन्दर्भमा सबै क्षेत्रमा हामीले योगदान पुर्याइरहेका छौँ। वैदेशिक रोजगारी गरेर आउनुभएका साथीभाइहरूलाई पनि रचनात्मक खालको कामहरू मार्फत यहीँ बसेर केही गर्न सकिन्छ र उहाँहरू मार्फत उहाँहरूलाई एउटा यहाँको उहाँ विदेशमा सिकेका ज्ञान सिपहरूलाई यहाँ प्रयोग गरेर म्याग्देवासीलाई एउटा चाहिँ सुखी र समृद्ध बनाउने अभियानमा टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले विश्वास दिलाइरहेका छौँ।
योजना निर्माणको अवस्थाबारे समय समयमा अनुगमन गर्ने गरेको बताउनुहुन्छ गाउँपालिका उपाध्यक्ष घिमिरे। साथै यस गाउँपालिकाले हरेक वर्ष जनताबाट पैसा उठाएर लागत सहभागितामा पनि योजना सम्पन्न गर्ने गरेको छ। मेलमिलाप सहज होस् भन्ने हिसाबले नागरिकलाई मेलमिलापको तालिम पनि गाउँपालिकाले दिने गरेको छ भने टुङ्ग्याउनै पर्ने विवादहरूलाई नियमसंगत तरिकाले टुङ्ग्याइने गरेको छ।
हुन त दुवै प्रकृतिका न्यायिक समाधान गर्ने सन्दर्भमा पहिलो प्राथमिकता चाहिँ मेलमिलाप नै हो। मेलमिलापकर्ताहरूबाट छलफल गराएर त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। यो गाउँपालिकामा खास गरेर हामीले 7वटै वडामा प्रत्येक वडामा 6 जनाका दरले चाहिँ हामीले 48 घन्टे मेलमिलापकर्ताहरूको तालिम पनि दिएर चाहिँ हामीले त्यसलाई सूचीकृत गरेका छौँ।
समग्रमा म्याग्दे गाउँपालिकाले स्थानीय जनताको मर्म बुझ्दै नीति, कार्यक्रम र बजेटमा घोषणा गरिएका कार्यक्रमहरूलाई सार्थक बनाउनका निम्ति स्थानीय समेतको लागत सहभागितामा विकास निर्माणको कार्यलाई तीव्रता दिएको छ। म्याग्दे गाउँपालिकाको सबैभन्दा पूर्वमा वडा नम्बर 1 रहेको छ, जस अन्तर्गत मानङ, बर्च्याङ, दिर्बु, बर्चौर, बाख्रे, सियाले लगायतका गाउँ बस्तीहरू छन्।
यो वडा ब्यास नगरपालिका, रिसिङ गाउँपालिका र म्याग्देकै वडा नम्बर 2 र 7 सँग जोडिएको छ। मगर, ब्राह्मण, क्षेत्री, दलित लगायतका समुदायको बसोबास रहेको यस वडामा विभिन्न पर्यटकीय स्थल समेत रहेका छन्। पर्यटकीय क्षेत्रका पूर्वाधारका लागि अग्रसर म्याग्दे गाउँपालिकाले यस क्षेत्रमा विकासलाई निरन्तर अगाडि बढाउँदै लगिरहेको छ।
तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट 5 किलोमिटर पश्चिम रहेको ठाउँ, यसमा रमणीय तीर्थस्थल गुणादी बाराही मन्दिर एक र त्यस्तै चण्डीदेवी मन्दिरले र मनोकामना मन्दिर र कोट मानुङ कोट पर्यटक स्थल साथै बर्च्याङ होमस्टेले यो क्षेत्रलाई अगाडि बढाउन सधैँ चिनाउनको लागि प्रशस्त मात्राका आधारहरू रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
म्याग्दे गाउँपालिका वडा नम्बर 1 मा विभिन्न धार्मिक एवं पुरातात्विक मठ मन्दिर रहेका छन्, जसमध्ये दबुङमा रहेको चण्डीदेवी मन्दिरको इतिहास निकै पुरानो र रोचक छ। हिन्दू धर्मग्रन्थ महाभारत, रामायण र स्वस्थानी कथाहरूमा समेत उल्लेख भएका कतिपय घटना र प्रसङ्ग यही स्थानमा भएको हो भन्ने स्थानीयको विश्वास पाइन्छ। हालको समयमा पनि चण्डीदेवी वरपर भएका पौराणिक घटना र गाउँठाउँको नामाकरण, यस ठाउँको महत्व वर्णन गरिएका धेरै किताबहरू निस्किएका छन्। यस ठाउँमा भगवान शिव र माता पार्वतीले लामो समय बसोबास गर्नुभएको किंवदन्ती छ। सोही आधारमा माता पार्वतीले देवी चण्डीको रूप धारणा गर्नुभएको विश्वास गरिन्छ। यसका साथै मानुबमा रहेको अनन्ती कुवा, महाहनु गुफा, बर्च्याङको होमस्टे, पान्धारे क्षेत्र, गुणादी बाराही, बाटेघारी आदि ठाउँ यस ओडाका मुख्य पर्यटकीय गन्तव्य हुन्। सडक पूर्वाधारको विकास र विस्तार गरी पर्यटनलाई समेत जोड्ने उद्देश्यले यस ओडाले प्राथमिकताका साथ काम गर्दै आएको छ। पृथ्वी राजमार्गदेखि वडा कार्यालय हुँदै मानुङ जाने बाटो यस ओडाले बनाइरहेको छ। साथै बराह मन्दिरलाई चिनाउनका लागि त्यहाँ पनि मार्गलाई बाटो पहिचान गरी स्तरोन्नति गर्ने काम गरिएको छ।
यो ठाउँलाई विकास निर्माणका सवालमा अगाडि बढाउनलाई प्रदेश, गाउँपालिका र वडाको 3 तहकै सरकारबाट यसलाई मध्यनजर गर्दै विकास निर्माणको काम अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ओडाले ओडाभित्रको पर्यटकीय सम्भावनाका क्षेत्रहरू पहिचान गर्दै थप कार्यक्रम समेत अगाडि बढाउँदै जाने नीति लिएको छ। साथै समुदायको हितका लागि काम गर्दै समृद्ध ओडा निर्माण गर्ने लक्ष्य राखेको छ। म्याग्दे गाउँपालिकाको वडा नम्बर 2 पनि प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको ओडा हो। विभिन्न जात जातिको मिश्रित बसोबास रहेको यस वडामा पनि प्रशस्त धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक स्थल तथा उद्योग समेत सञ्चालनमा रहेका छन्। यस ओडाको काफ्ले थोकमा 16 फिट अग्लो महादेवको मूर्ति स्थापना गरिएको छ। म्याग्दे गाउँपालिकाको प्रमुख धार्मिक एवं पर्यटकीय गन्तव्यमध्ये मूल बाराही मन्दिर पनि एक हो। छाब्दी बाराहीको बहिनीको रूपमा यस मन्दिरमा पूजा आजा हुँदै आइरहेको यस मन्दिरमा नयाँ वर्षको दिन विशेष मेला लाग्दछ। मनले चिताएको पूरा हुने जनविश्वास रहेको यस मन्दिरमा परेवा, कुखुरा, बोका लगायतको बलि दिने प्रचलन पनि रहेको छ। यस्तै वडा नम्बर 2 को अर्को पर्यटन गन्तव्य हो रुखमाथि बनेको घर। यो म्याग्दे 2 ज्यान्टाङ सामुदायिक वन स्थित थुम्काइलो डाँडामा निर्माण गरिएको छ। रुखमाथि बनाइएको काठको घरले धेरै पर्यटकको ध्यान खिचेको छ। रुखलाई भित्रपट्टि पारेर काठले बनाइएको घर 2 तल्लाको छ। छानो समेत काठैले छाएको यो घरलाई ट्री हाउस नामाकरण गरिएको छ। सामाजिक सञ्जाल फेसबुक र टिकटकमा ट्री हाउस यति बेला चर्चित बनेको छ। म्याग्दे गाउँपालिका कृषि, पर्यटन तथा आय आर्जनका लागि आकर्षक गन्तव्य समेत रहेको छ। यस वडामा नमुना सुन्तला खेती समेत गरिएको छ। हेक्टरका हेक्टर जमिनमा व्यावसायिक रूपमा सुन्तला खेती गरिएकाले यस ठाउँमा सिजनमा पर्यटनको लागि घुइँचो हुने गरेको छ। स्थानीयले बारीमा लगाउँदै आएको कोदो, मकै नलगाएर अहिले सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। एउटै व्यक्तिले वार्षिक 80 लाख रुपियाँ हाराहारीको आम्दानी गरिरहेको यस ठाउँमा नमुना खेती भएकाले यसबारे अवलोकन भ्रमण तथा अध्ययनका लागि पनि उपयुक्त गन्तव्य बन्न सक्ने स्थानीय बताउँछन्। यस वडामा गाउँपालिकाले खानेपानी, सडक तथा कृषकलाई विशेष प्राथमिकता दिएर काम गर्दै आएको छ र कच्ची सडकहरूलाई ग्राभेल तथा कालोपत्रे नाला व्यवस्थापन गर्ने, किसानहरूलाई सुन्तला खेती र मौरी पालनतर्फ आकर्षित गर्ने जस्ता कार्यहरू वडाले सञ्चालन गर्दै आइरहेको छ।
3 वर्ष मोटामोटी कार्यकालमा मेरो यस वडालाई एउटा चाहिँ शिक्षामा एउटा उत्कृष्ट होस्, स्वास्थ्यको पनि हाम्रो राम्रो अस्पताल एउटा चाहिँ यहाँ निर्माण भएर अगाडि बढोस्, खानेपानीमा हर घरकाले एक घर एक धारो र पानी सदैव आउने त्यो खालको पानीको पनि सिँचाइमा बाँध खुला होइन यस्तो गरेर बाँध सबैमा पानीको सिँचाइ पुर्याउन सक्ने लक्ष्य छ। र कृषिमा विशेष रूपमा कृषिमा आत्मनिर्भर हुने गरेर त्यो अगाडि बढाउने ऊ छ। बाटो पूर्वाधारमा चाहिँ सबैलाई यस्तो गर्दै लैजाने मेरो चाहिँ सोचाइ छ। र एउटा हाम्रो म्याग्दे गाउँपालिका एउटा स्मार्ट वडा हाम्रो चाहिँ होस्, यो चाहिँ आफ्नो एउटा सोचाइ रहेछ।
म्याग्दे गाउँपालिकाको बीच भागमा पर्ने यस वडा क्षेत्रफलका हिसाबले म्याग्देको सबैभन्दा सानो वडा हो। सुन्दर म्याग्दे फाँट, पसले धैरे बजार क्षेत्र, म्याग्देकै ठूलो मडुवा वन तथा प्रसिद्ध किलचोक अकला मन्दिर समेतका रमणीय क्षेत्र यसै वडामा पर्दछन्। बेलटारमा एक शताब्दीभन्दा पुरानो पौवा र पौवासँगैको पञ्चमन्दिर समेत यसै वडामा पर्दछ। यस वडामा पनि मगर, नेवार, ब्राह्मण, क्षेत्री, दलित आदि समुदायको मिश्रित बसोबास रहेको छ। अलौकिक विशेषता भएको किलचोक अकला मन्दिर म्याग्दे गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। देवीका प्राकृत रूपमा नै शिलामा कुदिएका मूर्तिसँगै सिंह र नन्दी एवं विभिन्न देवी देवताका मूर्तिका आकृतिले यहाँ आउने जो कोही दङ्ग पर्ने गर्दछन्। यस मन्दिरभित्रको विशाल शिलालाई परापूर्वकालदेखि नै अकला देवीका रूपमा पूजाआजा गर्ने गरिएको छ। अकला मन्दिरमा रातिको समयमा मन्दिर परिसरमा शङ्ख घण्ट बज्ने गरेको विश्वासका कारण पनि यहाँको महत्व चुलिएको स्थानीयवासी बताउँछन्। 2048 सालमा मन्दिरमा पाठ पारायण गर्दै गर्दा मन्दिरको घण्टा झण्डै 45 मिनटसम्म आफै हल्लिएको प्रत्यक्षदर्शी बताउँछन्। उनका अनुसार मन्दिर परिसरमा रहेको कटहरको बोटमा 12 महिना कटहर फल्नुलाई पनि यहाँको शक्तिका रूपमा लिने गरिएको छ। पृथ्वी राजमार्गको धैरे बजारबाट 3 किलोमिटर दक्षिण पक्की मोटर बाटोबाट यहाँ पुग्न सकिन्छ। यस ओडाले पर्यटकीय पूर्वाधारको विकास सँगसँगै खानेपानी, शिक्षा, स्वास्थ्य तथा सडक र नाला व्यवस्थापनलाई मुख्य प्राथमिकता दिएको छ। उत्तरी रिङ रोडमा नालीको काम अगाडि बढाइएको छ। बेलटार क्षेत्रमा 800 मिटर नाली सम्पन्न भएको छ। यसबाहेक धैरे कालिका मार्ग, किलचोक ठाडो गल्ली लगायतमा नाली निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा मात्रै करिब 2300 मिटर पक्की नाली निर्माण सम्पन्न गरिसकिएको छ।
र हाम्रो वडामा अब बाटोलाई नै सुधार गर्ने पहिलो प्राथमिकता हामीले त्यसमा दियौँ। जस्तै खानेपानीलाई पनि हामीले प्राथमिकता राखेर काम गरेका छौँ। यो बाटोको नाली, बाटो खन्ने र जुन ट्र्याक खोलियो त्यो नालीको व्यवस्था पनि राम्रो भएको थिएन। हामी आइसकेपछि विशेष गरेर बाटोको लागि नालीलाई नै प्राथमिकता दिएर नाली तयार गर्ने र बाटोलाई चाहिँ अलि लामो समय टेकाउने, अब बाटोको संरक्षण गर्न सबैभन्दा आवश्यक कुरा नै नाली हो भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले काम अगाडि बढाएका छौँ।
यस्तै स्थानीयको लागत सहभागितामा सामुदायिक वनको भवन, दुग्ध उत्पादक सहकारी संस्थाको भवन पनि बनाइएको छ। कृषि पर्यटनलाई प्रवर्धन गर्न यस ओडामा सुन्तला खेती, अकबरे खुर्सानी खेती लगायतका कार्यक्रम समेत नमुना रूपमा सञ्चालन गरिएको छ। म्याग्दे गाउँपालिकाको वडा नम्बर 4, वडा नम्बर 3, 7, 6 र 5 तथा भीमाद नगरपालिकासँग जोडिएको छ। यस वडामा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। यस वडा अन्तर्गतका मुख्य मुख्य गाउँ बस्तीहरूमा मनहरी, पिपलटार, छिम्लीस्वारा, सिस्नेरी, छाङहटिया, गैरा, ठाँटीटार लगायतका ठाउँहरू हुन्। काउलेपानीमा रहेको जलदेवी मन्दिर पनि म्याग्दे गाउँपालिकाको प्रमुख धार्मिक पर्यटकीय गन्तव्य मध्येको एक हो। मङ्सिर पूर्णिमाको दिन विशेष पूजा हुने यस मन्दिरमा बोका तथा कुखुराको बलि दिइन्छ। घना जंगलको बीचमा भएको यस मन्दिर परिसरमा पानीको मुहान समेत छ। पानीको मुहानमै मन्दिर स्थापना गरेकाले पनि मन्दिरको नाम जलदेवी रहन गएको स्थानीय बताउँछन्। यस वडामा पनि स्थानीयको आवश्यकतालाई मध्यनजर गर्दै एक घर एक धारा अभियान अघि बढाइएको छ। यस्तै यस वडामा तनहुँकै पहिलो ब्याडमिन्टन कभर्ड हल पनि रहेको छ। यस्तै वडाभित्रै रहेको मनहरी खेल मैदानलाई विकास गर्ने काम वडाले गरिराखेको छ।
हाम्रो दुईटा भेग छ, एउटा यता चारथरे भन्छ, त्यो गाउँ भनेको पाँडेथोक, डडुवा, कोलडाँडा, पिपलथोक भन्छ। त्यसको बाटोको काम यही वडा कार्यालय हुँदै जाने हो। त्यो लागत सहभागिताको आधारमा 42 लाखको काम सुरु हुँदैछ भने हाम्रो पुरानो बाटो छाङथर्पो मोटर मार्ग, जुन मोटर मार्ग पहिला नै विकास हुनुपर्ने थियो त्यो अहिलेसम्म सम्पन्न भएको छैन। त्यो धेरै धेरै बस्ती, धेरै टोल भएको ठाउँ हो। त्यसको काम पनि हामी निरन्तरता दिँदैछौँ र त्यसको लागि बजेट प्रदेशबाट पनि क्रमागत रूपमा पर्दै आएको छ। लाग्छ त्यो आगामी वर्षमा, यो आर्थिक वर्षमा सम्पन्न हुने हाम्रो लक्ष्य, अपेक्षा छ।
म्याग्दे गाउँपालिकाको वडा नम्बर 5 दक्षिण दिशामा पर्दछ। यो वडा शुक्ला गण्डकी नगरपालिका र भीमाद नगरपालिकासँग जोडिएको छ। यस वडामा पनि प्रशस्त ऐतिहासिक तथा धार्मिक सम्पदाहरू रहेका छन्। यस वडामा थाङदी, बोटेनी, छाङपाटन, घडेरी, मुलाबारी, काफलस्वारा, साउनेपानी जस्ता बस्तीहरू रहेका छन्। थाङदीमा रहेको कान्छी बाराही झरना यस वडाको आकर्षक पर्यटकीय गन्तव्य हो। हरियाली वातावरणको बीचमा रहेको यस झरनाले यहाँ पुग्ने जो कोहीको पनि मन लोभ्याइरहेको छ। वनको बीच भागमा रहेको यस झरनामा पुग्दा शीतल, शान्त र चराचुरुङ्गीको चिरबिर आवाज गुन्जिरहँदा छुट्टै आनन्द महसुस हुन्छ। झरना नजिकै कान्छी बाराही मन्दिर समेत रहेको छ। मन्दिरको नाउँबाट झरनाको नामाकरण गरिएको यस झरना करिब 70 मिटरको उचाइबाट झरेको छ। पछिल्लो समय झरनामा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। झरना पृथ्वी राजमार्गको खैरेनी टारबाट दक्षिण करिब 5 किलोमिटरको दूरीमा रहेको छ। म्याग्दे गाउँपालिकामा रहेका भैरव मन्दिरहरूमध्ये छाङ मुलाबारीमा रहेको काल भैरव निकै पुरानो र चर्चित मानिन्छ। काल भैरवलाई स्थानीयले काला भैरम पनि भन्ने गर्दछन्। निकै ठूलो र पुरानो समयको फेदमुनि रहेको काल भैरवको पूजा गर्ने चलन हजारौं वर्ष अघिदेखि चलेको जनश्रुति पाइन्छ। अग्लो डाँडामा रहेको यस मन्दिर परिसरबाट चारैतिरका मनोरम प्राकृतिक डाँडाकाँडा र हिमाल तथा टाढा टाढाको दृश्य समेत अवलोकन गर्न पाइन्छ। विशेष गरी बडा दशैंको अष्टमीमा र चैते दशैंको नवमीमा यहाँ विशेष पूजा हुन्छ। साथै पञ्चमी र पूर्णिमामा पनि पूजा हुने गरेको छ। मन्दिरमा साउन महिनाभर भने पूजा हुँदैन। म्याग्दे गाउँपालिका 5 को अर्को धार्मिक गन्तव्य थानीदेवी मन्दिर हो। वडा नम्बर 4 को सीमा नजिकै रहेको यस मन्दिरमा वैशाख पूर्णिमामा विशेष पूजा हुन्छ। त्यसबाहेक अन्य समयमा यस मन्दिरमा पूजा आजाका क्रममा बोका तथा कुखुराको बलि दिइन्छ भने परेवा उडाउने परम्परा समेत रहेको छ। मन्दिरमा कुमार पुरुषले पूजा गर्ने प्रचलन रहेको छ। पर्यटकीय तथा सडक पूर्वाधारमा यस वडाले निकै फड्को मारेको छ। यस वडामा अधिकांश ठाउँमा पक्की नाला पनि बनाइएको छ।
अधिकांश ठाउँमा नालासहित अब यो नाला पक्की नालाहरू चाहिँ बनिसकेको छ र धेरै ठाउँमा बाटोको चाहिँ ढलान, यो जस्तै हाम्रो छाङपाटनमा 1140 मिटर कालोपत्रे नै गर्न एउटा गरिसकिएको छ र अहिले आएर तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ नालाहरू, यो ढलान, बाटोको चाहिँ पक्की ढलान, अनि यो अब खानेपानीको हकमा छँदैछ। खानेपानी पनि लगभग एक घर एक धारा को चाहिँ एउटा अवधारणालाई अब लगभग मलाई लाग्छ 81-82 भित्र सबै पुग्छ होला, हुन्छ होला भन्ने लागिराखेको छ।
क्षेत्रफलको हिसाबले म्याग्देको सबैभन्दा ठूलो वडा हो वडा नम्बर 6। यस वडामा प्रसिद्ध धार्मिक स्थल, धार्मिक एवं सांस्कृतिक सम्पदा तथा पर्यटकीय स्थलहरू रहेका छन्। म्याग्दे गाउँपालिका वडा नम्बर 6 मा रहेको धार्मिक स्थलमध्ये मूल बाराही मन्दिर पनि एक हो। परापूर्वकालदेखि देवीको पूजा हुँदै आएको यस मन्दिरमा स्थानीय मात्र नभई जिल्लाभित्र र बाहिरका विभिन्न ठाउँबाट देवीको दर्शन, पूजा र भाकल पूरा गर्न श्रद्धालुहरू आउने गर्दछन्। साउन महिना, एकादशी र औँसी बाहेकका दिनमा यहाँ दैनिक पूजा र भोग चल्छ। मन्दिर आसपास शिव पार्वती, गणेश र कालिकाको कोट मन्दिर पनि रहेका छन्। यो ठाउँ वनभोज र पिकनिक जानेहरूको अत्यन्तै लोकप्रिय थलो हो। पृथ्वी राजमार्गको छेउमा रहेको सेराफाट बजारबाट करिब 300 मिटर उत्तरतर्फ यो मन्दिर रहेको छ। नेपालभरि अकला देवीका थुप्रै मन्दिरहरू छन्। तनहुँमा पनि अकलाका धेरै मन्दिर छन्। तीमध्ये एउटा प्रसिद्ध अकला मन्दिर यहीँ पर्दछ। जानकारहरूका अनुसार यहाँ पहिलो पटक 2034 सालमा मन्दिर बनाएर देवीको स्थापना गरिएको थियो। त्यसमा 2072 सालको भूकम्पले क्षति पुगेपछि अहिले नयाँ मन्दिर बनाइएको छ। अकला मन्दिरमा औँसी, एकादशी र साउन महिना बाहेक सबै दिनमा नित्य पूजा हुन्छ।
नयाँ वर्ष, चाडपर्व, शनिबार र बिदाका दिनमा मान्छेको घुइँचो लाग्छ। स्थानीयको सपनामा देवी आएर आफू भीमादको सिद्ध गुफामा अलपत्र परेको बताएपछि स्थानीयवासी त्यहाँ पुग्दा सपनामा आए जस्तै आकृति भेटेपछि बाजागाजासहित यहाँ ल्याएर देवी मानेर स्थापना गरिएको हो। थानीमाई देवी मन्दिर यस गाउँपालिकाकै प्रमुख धार्मिक गन्तव्यमध्ये एक हो। मन्दिर परिसरमा पार्क समेत बनाइएको छ। पुरानो एवं ऐतिहासिक कोट पनि रहेकोले यस स्थान झनै विशेष रहेको छ। थानीमाई मन्दिरमा जेठ पूर्णिमामा विशेष पूजा गरिन्छ। मन्दिरमा कुमार पुरुषले पूजा गर्ने प्रचलन छ। यस मन्दिरमा पूजा गरे पश्चात पानी पर्छ भन्ने विश्वास रहेको स्थानीय बताउँछन्। मन्दिरमा हरेक महिनाको पहिलो शुक्रबार रुद्री हवन गरिन्छ। त्यस दिन दर्शनार्थी अलि बढी हुन्छन्। यस दिन गाउँलेले काम नगरी बस्ने अथवा बारेर बस्ने प्रचलन समेत रहेको छ। यस मन्दिर नजिकै काल भैरव मन्दिर छ। काल भैरव मन्दिरमा पञ्चबलि दिइन्छ। आफ्नो मनोकांक्षा पूरा हुने विश्वासमा पूजा गर्नका लागि मन्दिरमा टाढा टाढाबाट दर्शनार्थीहरू आउने गर्छन्। मन्दिरमा पाडा तथा पाठाको बलि दिइन्छ भने परेवा उडाउने प्रचलन पनि रहेको छ। म्याग्दे गाउँपालिकाको मुख्य धार्मिक सम्पदा मध्ये बालादेवी मन्दिर पनि यसै वडामा पर्दछ। वाक्य फुट्न ढिला हुने जस्ता विभिन्न सकसमा परेका बालबालिकाहरू बालादेवीको भाकल र पूजा गर्नाले छिट्टै ठिक हुने जनविश्वास छ। पृथ्वी राजमार्गबाट 10 मिनेटमा सवारी साधनमा सहजै पुग्न सकिने म्याग्दे 6 मा रहेको यस मन्दिरमा टाढा टाढाबाट भक्तजन आउने गरेका छन्। यस वडामा रहेको चुली डाँडा 360 डिग्री दृश्यावलोकनको लागि प्रसिद्ध ठाउँ हो। डाँडा नजिकै मनकामना मन्दिर बनाइएको छ। गोर्खाको मनकामना मन्दिर जान नसकेका वा समयको व्यस्तताका कारण जान नपाएकाहरू सोही मनकामना मन्दिरमा पूजाआजा गर्न जान्छन्। अहिले चुली डाँडालाई पर्यटन पूर्वाधारको विकास गर्ने गरी काम समेत गाउँपालिकाले अघि बढाएको छ। म्याग्दे गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने रामकोटको रामकुवा ऐतिहासिक एवं पौराणिक कथामा आधारित छ। भगवान राम, सीता र उनका भाइ लक्ष्मण वनवास जाने क्रममा यस स्थानमा आइपुगेको र सीतालाई तिर्खा लागेर पानीको खोजी गर्दा नपाइए पश्चात रामले आफूसँग भएको बाणले ढुङ्गामा हानी पानी निकालेको किंवदन्ती छ। यहाँको पानीलाई तीर्थयात्रीले पवित्र जलको रूपमा ग्रहण गर्ने गरेका छन्, जसलाई घाउ खटिरा आउँदा सो जलले धोएमा छिट्टै निको हुने विश्वास छ। यस वडाले मोटर बाटो, बिजुली, शिक्षा, स्वास्थ्य तथा खानेपानी लगायतलाई प्राथमिकतामा राखी कार्य गर्दै आएको छ। यस वडाले प्रदेश सरकार र गाउँपालिका, वडा नम्बर 6 नजिकै रहेको सूर्य नेपाल लगायत जनताको लागत साझेदारीमा मोटर बाटो ढलान तथा नाला निर्माण गरेको छ। वडाले विद्युत विस्तारका साथै नाङ्गा तारलाई व्यवस्थापन गरी कालो तथा सुरक्षित तार व्यवस्थापन गरेको छ, जसले विद्युतीय समस्याबाट जनतालाई मुक्ति मिलेको छ। यस्तै वडाले अन्य वडामा जस्तै एक घर एक धारा कार्यक्रम सञ्चालन गरिरहेको छ भने केउराङ गाउँमा खानेपानी लिफ्टिङको काम पनि अघि बढाइएको छ। उक्त कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने वडाको लक्ष्य रहेको छ।
यस 6 नम्बर वडालाई मैले धेरै कामहरू गरिराखेको छु। पहिलाका अधुरो कामहरूलाई पनि मैले सम्पन्न गरिसकेँ र म वडा अध्यक्ष भइसकेर आएपछि यस वडामा 3 चिजमा मैले फोकस गरिराखेको छु हैन, जसमा एउटा विकास पूर्वाधारमा दिइराखेको छु, एउटा पर्यटनमा दिइराखेको छु र एउटा कृषिमा।
अग्ला पहाड, पयर खोलाको खोज, विभिन्न धार्मिक स्थल, कलकल बग्ने खोला वडा नम्बर 7 का पर्यटकीय स्थलहरू हुन्। यहाँबाट टाढा टाढासम्मको फाँट, हिम श्रृङ्खलाका दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ ब्राह्मण, क्षेत्री, ठकुरी, नेवार, मगर, दलित लगायतका समुदायहरूको बसोबास रहँदै आएको छ। परापूर्वकालमा यस ठाउँको ठूला पहरोमा भगवान शिवजीले वास गरेको स्थानको रूपमा प्रसिद्ध सिद्धेश्वर गुफा छ। यहाँका स्थानीयले केही समय अगाडि मात्रै गुफाभित्र शिवलिङ्ग, गणेश, नाग, शङ्ख लगायत आकृतिसहितको संरचना फेला पारेका थिए। शिवलिङ्गको माथिपट्टि रहेको ढुङ्गाबाट आफै जल चुहिएर शिवलिङ्गमा टप्प टप्प झर्ने गर्दछ। स्थानीयले महाशिवरात्रि पर्वका अवसरमा गुफाभित्र रुद्री लगाएर शिवलिङ्गको प्रतिस्थापन गरी गुफाभित्रै रातभर बत्ती बालेर जागराम बस्ने गर्दछन्। गुफा परिसरमा 108 बेलका वृक्ष समेत छन्।
भीमकाय देखिने यस गुफामा सभा हलकै रूपमा प्रयोग गर्न सकिने थुप्रै ठाउँहरू पनि छन्। यो क्षेत्र देवी भागवतमा उल्लेख कथासँग मेल खाने घटना घटेको ठाउँ, स्वस्थानीमा वर्णित शिव पार्वतीको क्रीडा स्थल, रामायणकालीन राम सीताले वनवासकालमा केही समय आश्रय लिएको स्थान, महाभारतमा वर्णित पाण्डवहरूको वनवासको केही समय बितेको थलो पनि हो भन्ने किंवदन्ती रहेको पाइन्छ। यस ठाउँमा पुग्न पृथ्वी राजमार्गको दमौलीको चापाघाटबाट 4 किलोमिटर उत्तर पश्चिमतर्फ रानीटार साँगे खोला हुँदै गुफामा पुग्न सकिन्छ। यस्तै म्याग्देकै वडा नम्बर 3 घुम्तीबाट रानीटार जाने सडक हुँदै पनि यहाँ पुग्न सकिन्छ। यहाँ रहेको डाँडा गाउँ भ्यू टावरबाट फराकिलो हिम श्रृङ्खला देखिनुको साथै सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकन समेत गर्न सकिन्छ। यस्तै म्याग्देको फाँट, डाँडाकाँडा लगायत यस भ्यू टावरबाट अवलोकन गर्न सकिन्छ। पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्यको रूपमा यस ठाउँको विकास भइरहेको छ। यस वडामा आकाशे देवी, सिद्ध बाराही, सिद्ध झाँक्री, भुलभुले बाराही, सत्यदेवी शिवालय मन्दिर आदि धार्मिक स्थलहरू रहेका छन्। यस्तै यसै वडामा पर्ने धोबी खोलामा अरिरह, भेरीरह, मेलीरह, बागगुडे रह, खुर्सानी रह यहाँका प्राकृतिक रहहरू हुन्। यहाँ पौडी खेल्न समेत पर्यटकहरू पुग्ने गरेका छन्। आवश्यक पूर्वाधार तयार गरी थप प्रचार गर्ने गरी पर्यटन प्रवर्धन गर्ने काम वडाले गरिरहेको छ। यस वडामा खानेपानीलाई प्राथमिकता दिएर कार्यक्रम अगाडि बढाइएको छ। 14वटा आरसीसी खानेपानी ट्याङ्की बनाएर जनताको घर घरमा सहज पानीको पहुँच पुर्याउने काम वडाले गरिराखेको छ। यस्तै सडक पूर्वाधारलाई व्यवस्थित गर्ने कार्यक्रम पनि अघि बढाइएको छ। रानीटारेदेखि घुम्तीसम्म आउने मोटर बाटोमा पालिकाकै गौरवको आयोजनाको रूपमा काम भइरहेको छ। यस वडामा आगामी एक वर्षभित्र काम सक्ने गरी मोटर बाटो निर्माणको काम पनि भइरहेको छ। यस्तै ससाना मोटर बाटोको स्तरोन्नतिको काम पनि भइरहेको छ। वडाले गर्ने कामलाई अनलाइनमा पनि प्राथमिकता दिइएको छ। वडाभित्र रहेका क वर्गकाको हितमा काम गर्न अपाङ्ग मैत्री भवन निर्माण गर्ने काम पनि अगाडि बढाइएको छ।
अब विशेष गरी हामीले विकासको मोडेललाई हेर्ने भने हामी दिगो विकासको सिद्धान्तलाई अवलम्बन गरेर काम गर्न चाहन्छौँ। हामीले गर्ने काममा हामी जतिसक्दो प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्न चाहन्छौँ, तर विवेकपूर्ण ढङ्गले प्रयोग गर्न चाहन्छौँ। त्यसै गरी विकासमा हामी लागत सहभागितालाई प्रमोट गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। हामीसँग हाम्रो आन्तरिक आम्दानी, गाउँपालिकाको आन्तरिक आम्दानी निकै कमजोर भएको कारणले त्यो आम्दानीले हाम्रो विकासलाई त्यति धेरै रफ्तार दिन सकिरहेको अवस्था छैन। त्यस कारणले हामीले पब्लिक पार्टिसिपेसनलाई पनि महत्त्व दिँदै उहाँहरूलाई धेरैभन्दा धेरै पार्टिसिपेट गर्नको लागि इन्करेज गरिरहेको अवस्था छ। र विकासमा हामीले उपभोक्ताहरूको अपनत्व अलिकता कम भएको महसुस गरिरहेको यो अवस्थामा हामी जनचेतना मार्फत पनि विकासमा सम्पूर्ण उपभोक्ताहरूको अपनत्व बढाउनको लागि पनि हामी चेतनाको लागि काम गर्ने प्रयास गरिरहेका छौँ।
पर्यटन प्रवर्धन, सडकको सहज पहुँच, गुणस्तरीय शिक्षा, खानेपानीको उचित प्रबन्ध तथा स्वास्थ्य सेवाको विकास गर्दै नागरिकहरूलाई सहज बनाउनको लागि म्याग्दे गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष सहित सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी पालिकाको समृद्धिको संकल्प साकार पार्न जुटिरहनु भएको छ। समृद्ध पालिका निर्माणमा यस गाउँपालिकाले अघि बढाएका योजना तथा कार्यक्रमहरूलाई तपाई, हामी, समुदाय र स्थानीय निकाय सहित प्रदेश तथा संघीय सरकार मिलेर अघि बढेमा अझै सार्थकता पाउने विश्वास गर्न सकिन्छ।